प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चौथो कार्यकालको पहिलो वर्ष पूरा गर्ने क्रममा मन्त्री परिषद हेरफेरको अन्तिम तयारी गरिरहेका छन्। उनले कार्य सम्पादन कमजोर देखिएका मन्त्रीहरूलाई हटाउने मनस्थिति बनाएका हुन्। तर सत्ता साझेदार दल नेपाली काँग्रेसले अनिच्छाका कारण यो प्रक्रिया अझै अड्किएको छ। प्रधानमन्त्री ओलीले कार्यक्षमताका आधारमा मन्त्रीहरूको मूल्याङ्कन गरिसकेका छन् र यस विषयमा काँग्रेस नेताहरूसँग पटक पटक छलफल समेत गरेका छन्। तर काँग्रेसले आफ्ना मन्त्रीको नाम कायमै राख्ने निर्णय गरेपछि ओली केही पछि हटेका थिए। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष समेत रहेका ओली र काँग्रेस सभापति शेरबहादुर देउवाबीच यसबीचमा पटक पटक छलफल समेत भयो। काँग्रेस र एमाले लोसपाका मन्त्रीहरू समेत हेरफेर गर्ने तयारी गरेको स्रोतले बताएको छ। यही सन्दर्भमा बिहिबार अर्थात् आज काँग्रेस सभापति शेरबहादुर देउवासँग निर्णायक भेट गर्दै ओलीले यसबारे छलफल गर्ने स्रोतले बताएको छ। ओलीले देउवालाई कार्यक्षमता अभिवृद्धिका लागि पार्टी निर्णय पुनर्विचार गर्न आग्रह गर्ने बताइएको छ। प्रधानमन्त्री ओलीले निम्न चार आधारमा मन्त्री फेर्ने तयारी समेत गरेको बताइएको छ। विशेषतः कमजोर कार्य सम्पादन, बारम्बार विवादमा मुछिने, सत्ता साझेदारको चासो, दलभित्रको गुटगत चलखेत भएका। अहिलेसम्म प्राप्त जानकारी अनुसार अर्थमन्त्री विष्णु पौडेल, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा जस्ता केही मन्त्री यथावत रहने र केहीको मन्त्रालय फेरबदल हुन सक्ने बताइएको छ। प्रधानमन्त्री ओलीले उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको कार्य सम्पादनप्रति असन्तोष देखिए पनि काँग्रेसभित्रको आन्तरिक समीकरणका कारण तत्काल निर्णयमा पुग्न सकिरहेका छैनन्। एमाले तर्फका मन्त्रीहरूमध्ये पनि केहीलाई रेड जोनमा राखिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्भावित भूमिकाले पार्टीभित्रको शक्ति सन्तुलनमा असर पार्ने देखिएकाले ओलीले सम्भावित पूर्व अगाडि बढ्न खोजिरहेको जनाइएको छ। रक्षा मन्त्री मानवीर राईलाई हटाउने र उक्त मन्त्रालय आफैले राख्ने तयारी ओलीले गरिरहेका छन्। यस्तै लोकसभाबाट श्रम मन्त्री शरद सिंह भण्डारीलाई हटाएर सर्वेन्द्रनाथ शुक्लालाई ल्याउने प्रक्रिया पनि अघि बढेको बताइएको छ। विवादमा तानिएका भूमि व्यवस्था मन्त्री बलराम अधिकारी र उद्योग मन्त्री दामोदर भण्डारीलाई पनि हटाउने संकेत दिएको छ। तिनको स्थानमा अनुभवी तथा नयाँ अनुहारलाई समावेश गराउने तयारी गरिएको छ। यसअघि नै संघीय मामिला मन्त्री भगवती न्यौपाने र शिक्षा मन्त्री रघुजित पन्तको नियुक्ति भइसकेको छ। शिक्षा मन्त्री विद्या भट्टराईलाई हटाउने निर्णय आलोचना भए पनि प्रधानमन्त्री ओलीले कार्य सम्पादनका आधारमा निर्णय लिएको बताइएको छ। प्रधानमन्त्री ओलीले मन्त्री परिषदका सदस्यहरूसँग कार्य सम्पादन सम्झौता गरिसकेका छन् र अब सरकारको समग्र प्रभावित सुधार हेरफेर अनिवार्य भएको बताइएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार मन्त्री परिषद हेरफेर अब टुङ्गोमा पुगिसकेको छ। कति मन्त्री परिवर्तन हुने भन्ने कुरा काँग्रेसको आजको बैठक पश्चात स्पष्ट हुने बताइएको छ। स्रोतका अनुसार प्रधानमन्त्री सचिवालयले भने अहिलेका टिमलाई निरन्तरता दिइनेछ, तर ती टिमलाई पार्टीका आन्तरिक रणनीतिमा समेत संलग्न गराइने बताइएको छ। उसो त प्रधानमन्त्री ओली अहिलेका मन्त्रीहरूप्रति त्यति सन्तुष्ट भने देखिएका छैनन्, किनकि उनीहरूको कार्य सम्पादन कमजोर देखिएको भन्दै प्रधानमन्त्री ओलीले यसअघि पनि मन्त्री हेरफेर गर्ने भन्दै छलफल चलाउँदै आएका थिए। तर काँग्रेस अनुचित भएपछि मन्त्री हेरफेर हुन नसकेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र काँग्रेस सभापति शेरबहादुर देउवाबीच आज मन्त्री हेरफेरका विषयमा छलफल हुँदैछ। ओलीले औसतभन्दा कमजोर कार्य सम्पादन, विवाद, सत्ता साझेदार सरोकार र गुटगत चलखेललाई मन्त्री हेरफेरको आधार बनाएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र काँग्रेस सभापति शेरबहादुर देउवाबीच आज निर्णायक छलफल हुने बताइएको छ। छलफलको समय भने निर्धारण भइसकेको छैन, तर मन्त्री हेरफेरको एजेन्डासहित आज दिउँसो देउवासँग भेटवार्ता हुने प्रधानमन्त्रीको सचिवालयले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चौथो कार्यकालको पहिलो वर्ष सकिँदै गर्दा उल्लेखनीय रूपमा मन्त्री परिषद हेरफेर गर्ने तयारी गरेको बताइएको छ। ओलीले पहिलो वर्ष समीक्षा गरेर काँग्रेसले अहिले नै पठाएका मन्त्रीहरूलाई कायम राख्ने निर्णय गरेपछि यसअघि पछि हटेका थिए। विशेषतः प्रधानमन्त्री केपी शर्मा ओली र काँग्रेस सभापति शेरबहादुर देउवा बीच यस विषयमा छलफल हुने बताइएको छ। उच्च स्रोतका अनुसार धेरैजसो मन्त्रीसँग प्रधानमन्त्री सन्तुष्टि नभएको बताइएको छ। यस हेरफेरको पूर्व तयारीका क्रममा रक्षा मन्त्री मानवीर राईलाई पाएको अवसर पनि एक वर्षमा पूर्ण विराम।
लाग्ने देखिएको छ। लोकसभा अध्यक्ष महेन्द्र ठाकुरले प्रधानमन्त्री ओलीलाई आफ्नो तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका शरद भण्डारीलाई हटाउन लिखित पत्र नै दिइसकेको बताइएको छ। प्रधानमन्त्री ओलीले प्राप्त गरेको पत्रमा अब बन्ने मन्त्रीमा सर्वेन्द्रनाथ शुक्लाको नाम रहेको छ। लोकसभा स्रोतले पनि आफ्नो तर्फबाट केही दिनअघि चिठी प्रधानमन्त्री कहाँ गइसकेको बताएको छ। उच्च स्रोतका अनुसार भण्डारीले सम्हालेकै मन्त्रालयमा शुक्ल जाने तयारी समेत रहेको बताइएको छ। पोखराको जग्गा विवाद अनि घुसकाण्डसँगै विवादमा आएका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई हटाउन प्रधानमन्त्री ओलीलाई यही मन्त्री परिषद हेरफेरको मौका समेत हुने सहज आकलन समेत गरिएको छ। यसअघि घुसकाण्डमा जोडिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री विजय कुमार गुप्ताको ठाउँमा प्रधानमन्त्री ओलीले एमालेकै भगवती न्यौपानेलाई मन्त्री बनाइसकेका छन्। शिक्षा मन्त्रीमा विद्या भट्टराईको ठाउँमा रघुजित पन्तलाई मन्त्री बनाइसकेको बताइएको छ। आज निर्णायक छलफल हुने र कुन कुन मन्त्रीले कुन कुन मन्त्रालय सम्हाल्ने भन्ने विषयमा पनि टुङ्गो लगाउन प्रधानमन्त्री ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता हुने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको एक वर्षको अवधिलाई मूल्याङ्कनको आधारमा अब एक वर्ष थप राम्रो काम गर्ने व्यक्तिहरूलाई मन्त्रालयको जिम्मेवारी दिने समेत प्रधानमन्त्रीले सुर कसेका छन्।